ओ हेलो हेलो, के गर्ला हो? मुला उखाल्ला? ऊ त्यो अगाडिको त्यो ठुलो चाहिँ उखाल न, ऊ त्यो यतापट्टि त्यो काउली भाँच्ला है, फेरि काउली भाँच्ला हो, त्यो सर हो, त्यो सर्लक्क उखालौँ त। ल गाइस आजको हाम्रो भाँचियो हे तेरी, त्यो साग खानुपर्छ कहाँ त्यो फालेको, त्यो छिपा छिपा फाल्ने एउटा भए पुग्छ, सलाद खाने मात्रै हो। एउटा भए पुग्छ। अब हाम्रो चाहिँ यहाँ तरकारी टिप्ने बेला हुँदैछ। तरकारीको लागि के मामदन सिमी टिपेको तरकारी के टिप्यो अरे? त्यसको 19 ल्याउनु छ, अरू अरूको टिप यताउति छ, यतातिर मजाले टिप। गाइजहरू हाम्रो यहाँ तरकारी टिप्दै हुनुहुन्छ हाम्रो उहाँले चाहिँ। अब यसपछि यतापट्टि मुलाहरू छ, मुला पनि टिप्ने हो र होइन, यो लसुनहरू भयो। अहिलेको लागि तरकारी अब हाम्रो यस्तै छ। ल गाइजहरू है, हाम्रो चाहिँ अब यहाँ काउली पनि अलिअलि फाटाफुट्टा फुलिरहेका छन्, काउलीहरू पनि फाटाफुट्टा काउलीहरू मजाले फुल्दै एउटालाई काउली मजाले फलेको छन्। ल है त गाइजहरू, काउली अब बिस्तारै बिस्तारै फुल्न थाल्यो, पक्रिन थाल्यो काउली। यता पनि काउली फुल्दैछन्, यी सानातिना काउलीहरू पनि यताउति छन्, यी पक्टापुट्टा यताउति छन्, बिस्तारै बिस्तारै फक्रिँदैछन् काउलीहरू। यो चाहिँ सबै गाजर भयो, गाजर है। त गाइजहरू अब मजाले यहाँ फुल्दैछन् काउलीहरू। अझ चाहिँ हामी आज चाहिँ अब सिमी पकाउँछौँ, सिमी नै हो आजको पकाउने चाहिँ हामीले। ल फटाफट फटाफट फल्दैछ काउलीहरू, मजाले फलिरहेका छन् है। खोर्सानीको चाहिँ सुक्यो, अब यहाँ अलिकति खासै केही पनि भएन है। यहाँ अलिकति रायो सागहरू अलिअलि भयो, त्यस्तो केही नै भएन। यता त्यो गाजर भयो अलिअलि, गाजर लसुनहरू भयो, सिमीहरू भयो। इस्कुसको लहरा इस्कुस चाहिँ खासै फल्दै फलेन, अब यस्तै छ है त गाइजहरू। फेरि पकाउनु छ र अल्छी गरेको अल्छीका भाँडाहरू पकाउन सुरु। ल पकाउँ पकाउँ। अब अहिलेको लागि चाहिँ अब के पकाउँ भन्ने कुरा यस्तै भयो। यतापट्टि छ गाजर, अलिकति चम्सुर छ, एक मुठा एक बोट सुप छ। अब के के हुन्छ हेर्दै जानु होला, पाक्दै गर्छ है त गाइजहरू। अहिलेको लागि चाहिँ अब यस्तै भयो। ल यो भ्लगलाई हामी छोटो भ्लग भयो, मिठो होला, छोटो मिठो भ्लग हुन्छ। अहिलेको लागि चाहिँ यहाँबाट हस्त नमस्ते, बाई बाई। ममदन के गर्दै हो? भात बसाल्न लगाएको? भुजा भने त भुजा, भुजा कि भात
हुँदैन भन्छ भात।
बसालौँ बसालौँ तरकारी त्यही त नि, सिमी अहिले टिपिहाल्यो। ए के बन्दा पकाउनु फेरि?
बन्दा पनि छ,
बन्दा के छ ले?
बन्दा पनि छ।
ल के पकाउने पकाउँ मजाले। यो मसेरो यति हो त,
झोलामा हाल्नुपर्छ।
झोलामा हाल्ने। ल ठिकै छ। ल गाइस अस्तिको मसेरो चाहिँ यति नै भयो। के बन्दा पकाइ तुल्याइको लागि रेडी हुँदैछ, पखाल पुखुल हुँदैछ।
एउटा गराएर भेटेँ,
अनि अहिले छैन भने होइन त, कहाँ फाल्यो त?
थिएन एउटा गइसक्यो।
राम्रो केलाउनुपर्छ अहिले त। यो गँडेलासँग के के हुन्छ हुन्छ, यो त किरा हुन्छ बढी। बर्खाकोमा पनि त्यस्तो हुन्न, बर्खामा चाहिँ त्यस्तो हुन्थ्यो है, अहिले पनि त्यस्तो हुन थाल्यो है।
हुन्छ
हजुर होइन, बर्खाकोमा त ल यस्तो किराहरू यताउति गँडेला सडेला हुन्थ्यो, अहिले पनि त्यस्तो हुन्छ क्या।
हुन्छ
त्यो एक एक पत्र पत्र केलाउनुपर्छ क्या यो त। ल राम्ररी केलाउ, राम्ररी केलाउ माया। बन्दा ओइरियम बन्दा पकाउन सुरु भयो। यता चाहिँ मामुदन सिमी केलाउँदै हुनुहुन्छ। ए मामुदन सिमी केलाउँदै हो?
हो
साँच्ची हो?
हो।
के के लाएकोले? सिमी। ल यता सिमी केलाउँदै, यता बन्दा ओइरियो। अब मसला हाल्न बाँकी छ, मसला बिस्तारै मसला ससला हालेर अब हेर्दै जाउँ, पाक्दै गर्छ है त साथीहरू है त। अदुवा लसुन कुट्ने कार्यक्रम हुँदैछ। अदुवा लसुन गोलबेडा भयो, ल गाइसहरू गोलभेडा है, धेरै त हाल्न सकिँदैन, यस्तो महँगो गोलभेडा छ होइन, यस्तो महँगो गोलभेडा त धेरै हाल्न सकिँदैन नि त। ल आज हाम्रो भात पाकिसक्यो, तरकारी बल्ल ओइरिँदैछ, यता बन्दा पाक्दैछ। आज ढिलो ढिलै होला जस्तो छ आज चाहिँ। पानी तातो, पानी तात्यो है त गाइसहरू, पानी तात्यो, तातो पानी बेलुकाको लागि ल परेन। अब हाम्रो यहाँ लगभग लगभग तयार भयो बेलुकाको लागि खाना। यो अचार दामी भयो, यो चाहिँ भटमासको अचार, भटमासलाई पिनेर बनाएको अचार भटमास भयो। भात पाकिहाल्यो लगभग लगभग। हजुर सानो गिलास अहिले कहाँ पानी खाएन र यो के त्यही त।
रहेछ त्यहाँ रहेछ।
अब यो भयो, बन्दा पाकिहाल्यो गाइजहरू, बन्दा पाको। अब यहाँ आलु मुला सिमीको रस पनि लगभग लगभग तयारै भयो। अब छड्किन बाँकी छ, छड्केपछि यो पनि तयार हुन्छ। अनि हाम्रो बेलुकाको खाना चाहिँ अलमोस्ट तयार भयो। के होला मामु?
यो पानी तातो एकछिन चिसोमा सेलाइदिनु, मनतातो पानी दिनु त।
हजुर होइन, त्यो गरेर राख्दा सेलाउँछ, अलिक पर्दैन, त्यो पानी गर्नु पर्दैन, यत्रो पानी गर्नु पर्दैन।
त्यो सेलाउनु भर्खर उम्ल्याएको नि त।
भर्खर उम्लेर के हुन्न, ठिकै हुन्छ। के गर्दै माम्दन?
बेला भित्र
गेडा भिजाउने, गेडागुडी ठिक छ। भोलि बिहान तामा र गेडागुडी खानुपर्छ। यो पानी पनि सेलाएको किन सेला होला यसरी, आफै सेलाइहाल्थ्यो नि है। के गरेछ न त्यो फिल्टरको भएछ, फेरि के गरेको छैन भन्ने होइन, त्यहाँ फिल्टर लाग्यो होइन भर्खर हो।
छ।
अनिखेरि मजाले त्यो भिजौँ, धेरै हुन्छ कि हो। ल गाइसहरू हाम्रो बेलुकाको खाना तयार, मजाले तयार, गुजु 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 झ्याप्पै मजाले तयार भयो हाम्रो बेलुकाको खाना। ल अब यो निभाइदिउँ आजलाई भयो। अब पाकिगयो नि मजाले, अघि पाकिसक्यो नि। त्यो भोक लागिसक्यो र छैन?
छैन छैन।
टन्नै खान्छ अघि, अनि किन भोक लागेको जस्तो?
हजुर
भात खाछ, चाउचाउ खाछ, तरकारी खाछ होइन, अनि त्यत्रो खाछ अनि कहाँ भोक लाग्छ त अहिले? के मामुलाई भोक लागिसक्यो र?
त्यो फोल्ड गर्ने छैन, ल्याउ त्यो फोल्ड गरेर ल्याउँछु ल।
निभ्यो होइन त, निभ्यो। अब यसलाई बन्द के अरे
खोर्सानी त्यो
एउटै हो, पिरो र नपिरो। यो अलिकति भटासको अचार हो, यसलाई अलिकति पिरो, ल हात धोएर हुन्छ।
हात धुँदै
हजुर
यता आइसक्यो।
पाकिसकेको थियो। के गर्दैछन् त हाम्रा? के पस्किन सुरु गरिसके? भोक लागेको छैन भन्दै थियो त दुइटी त, अहिले त पस्किन सुरु गरिसकेको रहेछ त। हात धोइसक्यो? हात धोइसक्यो, बस्ने अब कुर्सीमा। हात धोइसक्यो त मजाले बस्ने खाने। के कसो मामु?
हो
मलाई ठिकै ठिकै हालौँ, अहिले भर्खर त्यत्रो उ खान्छ चौचौ र। अनि थाल एउटा त्यहीँ थियो त मामु, किन यो प्लेट र उ गरे होला है माझ्नको लागि मात्रै?
प्लेटै उ नै हो नि त,
त्यो प्लेट के गरेको थियो र?
त्यो ऊ हालेको थियो,
के हाले?
पापडहरू हालेको थियो क्या अलिकति।
ए ठिकै ठिकै हालौँ। हामीले पापड नि खायो नि त नि, अनि पढी लेख्ने अलिकति भए पो अनिखेरि दिनु मन लाग्छ त नि। ज्ञान नहुनेलाई त कहाँ पापड दिन्छ ऊ दिन्छ त, ज्ञान नहुनेलाई त झार्सम्म दिन्छ। ए मामदान के गर्ने त हो, पोखेको हो, उचितिहाल्यो गलिहाल्यो। अलि त्यो खाली बट्टाहरू सबै माझमुझ गरेको थियो, बट्टातिर उतिर राख्दै भए हुन्छ नि।
हातमा चाहिँ
नदिने भने फेरि दिन्ला पापड,
अब
नदिने भनेको। ल गाइजहरू हाम्रो चाहिँ पापड ढुङ्ग्री, ढुङ्ग्री के भन्छ ढुङ्ग्री, यस्तो ढुङ्ग्री हो क्या, किन थालमै यस्तो ढुङ्ग्री हो कि गाइजहरू होइन, यस्तो हो यो चाहिँ हाम्रो। नखाने भने अब सुरु गर्ने होइन?
सुरु गर्ने सुरु गर्ने भने त्यहाँ पानी एकछिन हजुर बस्यो न,
हजुर के होला त्यो बस्ने खाने? पानी सेलाउँला, पानी सेलाइहाल्छ नि बिस्तारै,
सेला होइन अलि उसलाई
बसेर खाँदै रहन्छ ल।
तिमीलाई सुरुमै नखाऊ है।